अब के हुन्छ भन्दा जब महादेव श्री साम्ब सदाशिव आज कैलाश पर्वतमा सतीदेवीसँग खेलेर बस्नु लागेको बखतमा आकाशबाट विमानहरू जान थाले, ओहोर र दोहोर गर्न थाले। अब कसरी यी विमानहरू किन हिँडिराखेका छन् भन्दा महादेवलाई थाहा नहुने कुरा थिएन। यी छोडिदेऊ भनेर भन्दै गर्दा एकैछिनपछि नारायण नारायण भन्दै टुपुलुकै देवर्षि नारद आइपुग्नुभयो। पिताजीको यज्ञ छ हजुरहरू, यस्तो त्रिलोकका स्वामी श्री साम्ब सदाशिवलाई निमन्त्रणा भएन, यो के अनर्थ भयो, पिताजीको यज्ञ भइराखेको छ भनेर जब नारदजीले सुनाउँदा भए तब सती रुन लागिन्, डाको छोडेर प्रभु, म मेरा पिताको यज्ञमा मलाई नबोलाउने, म नगए कसरी त्यो यज्ञ पुरा हुन्छ, मेरो साम्ब सदाशिवलाई नभनिकन निमन्त्रणा नगरिकन कसरी त्यो यज्ञ पुरा हुन्छ हे भगवान भनेर नारायण नारायण गरी नारदजी आफ्नो बाटो लाग्नुभयो। अनि सतीदेवीले हट गरेको सुनेर श्री साम्ब सदाशिव भन्न लाग्नुहुन्छ, जान्छु जान्छु हे मेरो पति स्वामी परमेश्वर भन्दा हे सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, मृत्युभन्दा ठुलो हुन्छ अपमान, सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, मृत्युभन्दा ठुलो दुःख हुन्छ अपमान,
सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, सदाशिव भन्नुहुन्छ, सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, मृत्युभन्दा ठुलो दुःख
हुन्छ अपमान, सदाभन्दा ठुलो दुःख हुन्छ अपमान।
भोले बाबाको
जय हो श्री साम्ब सदाशिव भगवानको, आराध्य देव राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको जय हो, जय हो, जय हो।
सदाशिव
भन्नुहुन्छ हुँदैन नि जान, सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, मृत्युभन्दा ठुलो दुःख हुन्छ अपमान,
सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, मृत्युभन्दा ठुलो दुःख हुन्छ अपमान, मृत्युभन्दा ठुलो दुःख हुन्छ अपमान, सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, सदाशिव भन्नुहुन्छ हुँदैन नि जान, मृत्युभन्दा ठुलो दुःख हुन्छ अपमान, मृत्युभन्दा ठुलो दुःख हुन्छ अपमान, मृत्युभन्दा ठुलो दुःख हुन्छ अपमान।
बोलिए श्रीमद् भागवत महापुराणको श्री साम्ब सदाशिव भगवानको
जय हो, जय जय हो।
त्यो यज्ञमा तिमी जानु हुँदैन हे मेरी सती, मेरो काखमा रमाइरहेकी तिमी त्यहाँ गएपछि अपमान हौली भनेर यसरी भगवान शिवजीले आफ्ना स्वामीले भनेको वचन नसुनिकन अनि सतीदेवी जान लाग्नुभयो। अब पिताको घरमा यज्ञमा माइतमा यज्ञ छ, श्रीमानले बस भनेर को बस्छ, जे गर्ने गर, पकाए खाऊ, खाए खाऊ, नखाए नखाऊ, हाम्रो पनि चलन छ नि। माइतमा त्यत्रो यज्ञ हुँदैछ, कहिल्यै जान पाउने होइन, यस्तै बेला त हो नि जाने भनेर त्यसपछि अनि जिद्दी गरेर भगवान् शिवजीलाई थाहा थियो यस्तो घटना घट्दैछ, यस्तो हुन्छ, तिमी मान सम्मानमा रहेकी, आफ्नो मर्यादामा रहेकी, त्यहाँ गएपछि तिमी अपमानित हौली, तिमीलाई त्यो यज्ञमा मर्यादा दिइने छैन, त्यसकारण अब तिमीले त्यहाँ गएर यो दुःख बेसाउने काम गर्दै नगर हे मेरी सती। तर सती भन्दछिन्, जेसुकै होस् मेरा मातापिता हुन्, मातापिताले बोलाए पनि नबोलाए पनि म जान्छु, कसरी शिवजी बिना त्यो यज्ञ समापन हुन्छ, टुङ्गिन्छ, परिपूर्णतम हुन्छ भनेर अनि सतीदेवी अगाडि बढ्न लागिन्। हे सम्झाउँदा शिवजीले मान्दैन मान्ने,
सम्झाउँदा शिवजीले मान्दैन
माता पिता दर्शन गर्न गइन् भवानी, सम्झाउँदा शिवजीले मान्दैन माने, माता पिता दर्शन गर्न गइन् भवानी।
सम्झाउँदा शिवजीले मान्दैन माने, माता पिता दर्शन गर्न गइन् भवानी। सम्झाउँदा शिवले मान्दैन माने, माता पिता दर्शन गर्न गइन् भवानी। सम्झाउँदा शिवजीले मान्दैन माने, सम्झाउँदा शिवजीले मान्दैन माने, माता पिता दर्शन गर्न गए भवानी, माता पिता दर्शन गर्न गइन् भवानी। सम्झाउँदा शिवले मान्दैन माने, सम्झाउँदा शिवजीले मान्दैन माने, माता पिता दर्शन गर्न गइन् भवानी, माता पिता दर्शन गर्न गइन् भवानी। सम्झाउँदा शिवजीले मान्दैन माने, सम्झाउँदा शिवजीले मान्दैन माने, माता पिता दर्शन गर्न गइन् भवानी, माता पिता दर्शन गर्न गइन् भवानी। सम्झाउँदा शिवजीले मान्दैन माने, सम्झाउँदा शिवजीले मान्दैन माने, माता पिता दर्शन गर्न गइन् भवानी, माता पिता दर्शन गर्न गइन् भवानी। जय हो। सम्झाउँदा शिवजीले मान्दैन माने, सम्झाउँदा शिवजीले मान्दैन माने, माता पिता दर्शन गर्न गइन् भवानी, माता पिता दर्शन गर्न गइन् भवानी। जय हो। सम्झाउँदा शिवजीले मान्दैन माने, आह सम्झाउँदा शिवजीले मान्दैन माने, माता पिता दर्शन गर्न गइन् भवानी, माता पिता दर्शन गर्न गइन् भवानी, माता पिता दर्शन गर्न गइन् भवानी।
जय बोलो श्रीमद्भागवत महापुराणको, श्री साम्बा सिद्ध शिव भगवानको।
जय हो, जय हो।
यस्तो प्रकारबाट सतीदेवी आज आफ्ना पिताजीले आयोजना गरेको दक्ष प्रजापतिको यज्ञमा जान भनेर कैलाशबाट प्रस्थान गरिन्। अनि यज्ञमा जान्छन्। यज्ञमा जाँदा अनि विलाप गरेर आलाप गरेर पिताजीका चरणमा परिकन भन्न लाग्दछिन्, हे मेरो पिता, यो जगत त्रिलोक जगतका जगदीश्वर श्री साम्ब सदा शिव भगवानलाई निमन्त्रणा नगरिकन यज्ञका प्रमुख प्रधान पुरुषलाई निमन्त्रणा नगरिकन उहाँलाई यस यज्ञमा नबोलाइकन कसरी हजुरको यज्ञ पूर्ण होला भन्दा दक्ष प्रजापति भन्न लाग्दछन्, हे पुत्री, धन्दा नमान, त ज्येष्ठ सुपुत्री हो, तँप्रतिको माया हाम्रो घटेको होइन, तँलाई बिर्सेको पनि होइन। तेरो पति श्री साम्ब सदाशिव भन्छेस्, त्यो महादेव फुस्रो महादेव कहाँको हो? खरानी घसेर हिँड्ने, सर्पको गहना लगाउने, श्मशानमा बास बस्ने, भूत प्रेत प्रमथ गण अगाडि लगाई नाच्दै दिगम्बर भइकन त्यस्तो हेर्दै घिनलाग्दो शोभायमान नभएको त्यस्तो गरी हिँड्ने त्यो श्री महादेव स्वामी भनेर मैले कसरी यहाँ बोलाउँ हे सती? यस्ता भगवान श्री नारायण विष्णु बस्नुभएको यो यज्ञ, त्यस्तै ब्रह्माजी आदिले सुशोभित भएको यो यज्ञ, देवता यक्ष गन्धर्व किन्नर अप्सरा मरुदगण आदिले शोभायमान भएको यो यज्ञ महादेव नआएर पूर्ण नहुने होइन, बरु त्यो नआएमा राम्रोसँग पूर्ण हुन्छ है साथी।
यस्ता प्रकारबाट अनेक प्रकारका यातना भगवान महादेवलाई श्राप दिएको सुनिकन सतीदेवीले आफ्ना स्वामीलाई तथा नाम गाली गरेको सुन्न नसकिकन अनि भन्न लाग्नुभयो, हे मेरो पिता, अब मैले मेरो स्वामी जसलाई हजुरले जल खाएर मेरो पाउको जल खाएर जसलाई मेरो जीवन सुम्पिदिनु भयो उसैलाई निमन्त्रणा नगरिकन उसको अपमान गरेर म उसकी स्त्री कसरी बस्न सक्छु? हे मेरो पिता, अब मैले हजुरले दिनुभएको मेरो वर स्वामीको आज्ञा शिरोपर गर्नुपर्दछ। आज स्वामीले भन्नुभएको थियो कि अपमान होला, आज त्यही भयो, अब मैले यो सहन सक्ने छैन भनेर पति धर्मलाई आत्मसात गरिकन यो अग्निद्वारा अग्निकुण्डमा हाम फालिकन आफ्नो प्राण त्याग गर्नुभयो। बोलियो श्रीमद् भागवत महापुराणको।
जय हो।
यस्तो प्रकारबाट सतीले कसरी पतिव्रता धर्म कायम गर्ने, कसरी पतिप्रति वफादार रहने भन्ने, पति पत्नी बीचको कसरी प्रेमलाई अगाडि बढाउने भन्ने सन्दर्भको दीक्षा शिक्षा पनि यो कथाबाट प्राप्त हुन्छ। पतिको अपमान भयो भने यज्ञकुण्डमा हाम फालेर आफ्नो प्राण आहुति दिइन् सतीदेवीले। अब त्यस्तै हामी बन्ने कि नबन्ने? फेरि स्वामी पनि महादेव थिए, जो कोही होइन। अब हाम्रा फेरि स्वामी कस्ता छन् ती कुरा पनि रहे। त्यसकारण स्वामी महादेव जस्तो बन्नु पर्यो, पत्नी सती जस्तो बन्नु पर्यो भन्ने यो भावार्थ, यो सन्देश यो कथाबाट प्राप्त हुन्छ। अनि अब सतीले हे शिव हे शिव मेरो साम्ब सदा शिव भनेर अग्निकुण्डमा फाल हालेर योगाग्निद्वारा आफ्नो प्राण त्याग गरिसके पछाडि अनि शिवजीले यो कुरा थाहा पाइकन कैलाशमा उलटपुलट हुन लाग्यो। अनि शिवजी रिसाएर जब आफ्नो शिरको जटा निकालेर भुइँमा पछारेका थिए तब वीरभद्र महाकालीको प्रकट भयो। हे बिछोड हुँदा सतीको शिव रिसाए,
बिछोड हुँदा सतीको शिव रिसाए।
वीरभद्र महाकाली प्रकट गराए।
जय हो।
बिछोड हुँदा सतीको शिव रिसाए, वीरभद्र महाकाली प्रकट गराए।
बिछोड रिसाए, वीरभद्र बिछोड हुँदा सतीको शिव रिसाए, वीरभद्र महाकाली प्रकट गराए। बिछोड हुँदा सतीको शिव रिसाए, वीरभद्र महाकाली प्रकट गराए। बिछोड हुँदा सतीको शिव रिसाए, वीरभद्र महाकाली प्रकट गराए। जय हो। बिछोड हुँदा सतीको शिव रिसाए, हरि हरि बिछोड हुँदा सतीको शिव रिसाए, वीरभद्र महाकाली प्रकट गराए। हरि हरि वीरभद्र महाकाली प्रकट गराए। बिछोड हुँदा सतीको शिव रिसाए, बिछोड हुँदा सतीको शिव रिसाए, वीरभद्र महाकाली प्रकट गराए। वीरभद्र महाकाली प्रकट गराए। बिछोड हुँदा सतीको शिव रिसाए, बिछोड हुँदा सतीको शिव रिसाए, वीरभद्र महाकाली प्रकट गराए। वीरभद्र महाकाली प्रकट गराए। वीरभद्र महाकाली प्रकट गराए।
बोलियो श्रीमद् भागवत महापुराणको आजको आनन्दको श्री साम्ब सदाशिव भगवानको।
जय हो, जय हो, जय हो।
अब यस पछाडिबाट के हुन्छ भनेर राजा परीक्षितले सोध्नु भएको बखतमा शुकदेव स्वामी भन्न लाग्नुभयो, राजन, अब यसरी श्री साम्ब सदाशिव सतीको वियोग भइसके पछाडि श्री साम्ब सदाशिवले सती देवीको शरीरलाई बोकेर चारै पृथ्वी सबैतिर चारै दिशातिर भ्रमण गर्न लाग्नुभयो। बिस्तारै सतीदेवीको अङ्ग पतन भइकन हरेक पतन भएको अङ्गको स्थानमा पीठ उत्पत्ति हुँदै गयो। शक्तिपीठका रूपमा ती कहलिन थाले। अनि त्यसपछि गएर अन्तिममा भगवान विष्णुले अंश पारिदिइकन सतीको शरीर सबै विलीन गराइदिनु भयो। अनि श्री साम्ब सदाशिव होसमा आइकन कैलाशबाट श्री साम्ब सदाशिवको शासन चल्न लाग्यो भन्ने सम्मको कथा यस अध्यायबाट। अनि जब यो सतीको यज्ञमा त्यसपछि के भयो भनेर सोध्ने क्रममा अनि दक्षको विनाश गर्नको निमित्त श्री साम्ब सदाशिवको जटाबाट प्रकट भएका वीरभद्र र महाकाली रूपी भगवान दक्षको यज्ञमा गएर दक्षको टाउको काटेर टाउकोलाई यज्ञमा वध गरेर यज्ञमा हवन गरिदिए। त्यसपछिबाट सबै सतीकी दक्षकी पत्नीले अत्यन्तै विलाप गरेको देखिकन उनीहरूले वीरभद्र र महाकालीले अब यसको शिर यज्ञमा होम भइसक्यो, अब यो शिर जोड्न सम्भव छैन भनेर एउटा बोकाको शिर काटेर ल्याएर दक्षको शिरमा पछाडि फर्काएर जोडिदिए। जय श्री वीरभद्र महाकाली भगवानको।
जय हो।
अनि त्यसपछिबाट यसले कस्तो प्रकारको पनि सन्देश दिन्छ भने हामीले अहिले जो मेडिकल स्वास्थ्य विज्ञान मेडिकल साइन्समा एउटा सबै उपचार लगभग भइराखेकै छन्, कतिपय रोगहरूको अहिले उपचारको विधि पनि पत्ता लाग्दैछ, तर शिर छेदन भएको मान्छेलाई पुनः ब्युँताइएको छैन। तर यहाँ यो प्रमाण छ कि शिर छेदन भएकोलाई पुनः ब्युँताइएको छ। भगवान महादेवले दक्षको शिर महादेवबाट वीरभद्र र महाकाली जन्मिसके पछाडि प्रकट भए पछाडि उहाँहरूले दक्षको शिर होमिसके पछाडि फेरि त्यही शिरमा ल्याएर बोकाको टाउको पछाडि फर्काएर जोडिदिनु भयो र दक्षलाई जियाइदिनु भयो। किनभने आफ्नो प्रायश्चित गरेको कर्मको प्रायश्चित पनि गर्न पाउनुपर्छ भनेर दक्षलाई जीवित गराए। अनि महादेव बिना तेरो यज्ञ कसरी पुरा हुन्छ, ल हेरिस ल हेर भनेर वीरभद्र महाकालीले भनेको सुनि दक्षले अनि भन्दछ, हे वीरभद्र, हे महाकाली, हे श्री साम्ब सदाशिव, हजुरलाई कोटि कोटि नमन छ। मैले हजुरलाई चिन्न नसकेको हुनाले आज हजुरको अनादर गरेँ र मेरो यो गति भयो। अब मेरो यज्ञमा सवारी होस्, मैले आँटेको यज्ञ छिन्न भिन्न भयो यज्ञको पूर्णताको निमित्त भनेर भगवान शिवजीलाई निम्ता दिन पठाइकन बाजागाजासहित यज्ञमा ल्याएर राखेर यज्ञको पूर्णाहुति दक्ष प्रजापतिले बोकाको शिर जोडिएको आफ्नो टाउकोबाट नै देखेर जीवित भएर यज्ञ पूर्ण गरे भन्ने समयको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान को
जय हो,
जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
जय बोलो श्रीमद् भागवत महापुराणको।
जय जय हो।
त्यसपछि साम्ब सदाशिवको यति प्रसङ्ग आइसके पछाडि राजा ध्रुवको बारेमा राजा परीक्षितलाई आज शुकदेव स्वामी कथा श्रवण गराउँदै हुनुहुन्छ। स्वयम्भू मनुका दुई पुत्रमध्ये एउटा उत्तानपाद, उत्तानपादका दुईटा पत्नी सुरुचि र सुनीति। ल हेर्नुहोस्। अनि राजाका मन परेकी पत्नी सुरुचि, मन नपरेकी पत्नी सुनीति। नीति मात्रै भएकी, नियम मात्रै जान्ने वाली। अर्की सुरुचि एकदम रुचि भएकी, हेर्नुहोस् है, सुरुचि र सुनीति। अनि एक दिन गद्दीमा राजा बसिराखेको बेलामा सुरुचिका छोरा उत्तम, सुनीतिका छोरा ध्रुव। अनि सुरुचिका छोरा उत्तमलाई काखमा खेलाइराखेका बखतमा सौतेनी आमा आफ्नी सुनीतिकी छोरा ध्रुव मेरो पिताको काखमा उत्तम बसेको आफ्नो चाहिँ भाइ दाई बसेको देखेर अनि त्यस्तै इच्छा भयो बालकको, कसको मनमा इच्छा नहोला आफ्नो माताको काखमा खेल्ने, लडीबुडी खेल्ने, आफ्नो पिताको काखमा हुर्कने, छत्र छायामा हुर्कने कसको इच्छा नहोला। तर यस्तो प्रकारको अवस्था सिर्जना भयो जब ध्रुवजी पिता र आफ्नी सौतेनी आमा बसेको राजगद्दीमा गएर म पनि काखमा बस्छु हे मेरो पिता भनेर अनुनय विनय गर्दा राजाले उत्तर दिन नपाउँदै आमा सौतेनी आमा सुरुचिले भन्दछिन्, हे बाबु ध्रुव, तिमी मेरो गर्भबाट जन्मेका होइनौ, तिमी अब मेरै गर्भबाट जन्मिनुपर्छ यो राजगद्दी सिंहासनमा काखमा बस्नको लागि। त्यो बालक ध्रुवको मनमा कस्तो पस्यो होला, कति चिसो पस्यो होला, कति नराम्रो लाग्यो होला आफ्नो पिताको काखमा जान्छु भनेर जाँदाखेरि सौतेनी आमाको गाली सहनु पर्ने, मेरै गर्भबाट जन्मिनुपर्छ भनेर सुन्नुपर्ने। त्यसपछि ध्रुवजीले मन साह्रै बिगारे अनि आमालाई गएर यो सबै वृत्तान्त हाल कहँदा सुनीति आमा सुनीति भन्दछिन्, हे साँच्चै हो बाबु, म अभागिनी हुँ, मेरी सौताले गर्दा आज तिम्रो यो स्थिति भयो। अब यहाँ कथाको रूपमा एउटा घटना मात्रै आयो, त्यहाँ काखमा बस्न नदिने आमाले के के गरी होलिन् अरू, हेर्नुहोस् है त्यो कुरा यहाँ कति छन् कति व्याख्या गरी साध्य छैन। अनि यस्तो प्रकारबाट ध्रुवजीले आमा सौतेनी आमा सुनीतिको अवहेलना गरिएको वचन सुनेर अनि भन्न लाग्दछिन्, हे मेरो श्रीमान, मेरो गद्दीमा सुरुचिले भन्दछिन्, मेरो गद्दीमा यही बस्दछ मेरो छोरो उत्तम, ध्रुव बस्न पाउँदैन, ध्रुवलाई काखमा लिने होइन भन्दछिन्। राजा दोधारमा परे। जसरी त्रेतायुगमा भगवान श्रीरामको वनवासको बेलामा राजा दशरथलाई विषाद भएथ्यो, त्यसै प्रकारबाट आज राजा उत्तानपादको मनमा विषाद हुन गयो। अनि आमा सुनीतिलाई भनेपछि, हे बाबु, अब तिमी परमेश्वरको शरणमा पर, परमेश्वर नै सबैका हुनुहुन्छ, म अभागिनीबाट जन्मेको तिमीले कसरी राजगद्दी पाउनु भनेर उनैका अनुग्रहले तिमीलाई राजगद्दी मिल्नेछ हे छोरा। त्यसकारण अब तिमी भगवानको शरणमा पर भनेर आमा सुनीतिका वचन सुनेर ध्रुवजी अब त्यसै गर्नु पर्यो भनेर घरबाट निस्कन्छन् बालक ध्रुव। हेर्नुहोस्, घरबाट निस्केर वनतर्फ बाटो लाग्दछन्। अनि नारदले यो सुनेर नारदले भन्दछन् बाटोमा आएर, हे बाबु ध्रुव, तिम्रो यो उमेर बाबा माताको काखमा खेल्ने, घरमा बसेर आनन्द लिने, दरबारमा हुर्किएको, दरबारमा जन्मिएको तिमी आज कसरी दरबार चटक्कै छोडेर, माता पितालाई चटक्कै छोडेर यो वनको बाटो, तपस्याको बाटो अगाल पुग्यौ हे मेरो बालक ध्रुव भनेर देवर्षि नारदले भन्नुभयो। देवर्षि नारद जस्तो महन्त ज्ञानी महर्षि भेटेको हुनाले ध्रुवजी पनि मनमा गदगद भई प्रसन्न भइकन दण्डवत प्रणाम गरेर भन्न लाग्दछन्, हे भगवान, मेरो दण्डवत प्रणाम छ। सौतेनी आमाका यो तिखा तिखा वचनले घोचेर आज म वनको बाटोतर्फ जान लागेको छु, भगवानको भक्तिमा जान लागेको छु, मधुवन जान लागेको छु भनेर भन्दछन्। त्यसपछि नारदजीले यो सुनेपछि अब बाबु ध्रुवलाई तिमीलाई केही गरे पनि रोक्न सकिएन, बरु मुक्तिको बाटो दिन्छु भनेर ओम नमो भगवते वासुदेवाय यो द्वादश अक्षरी मन्त्र जप गरेर तिमीलाई सिद्धि हुनुहुन्छ भनेर अनि नारदजीले ध्रुवजीलाई वरदान दिनुभयो। अनि भगवानको ध्यान गर्दै बालक ध्रुव आज मधुवनमा श्रीमन नारायणलाई ओम नमो भगवते वासुदेवाय भनेर दरबारमा बसेर सुखशैलमा हुर्कनु पर्ने बालक आज जङ्गलमा एउटा तपस्यामा बसेर भगवानको भक्ति गर्दैछ भन्ने सम्मको कथा सत्यबाट बोले श्रीमद् भागवत महापुराणको।